जय मसीह, यहाँहरू सबैजनालाई हार्दिक स्वागत अनि अभिवादन भन्दछौँ।
जय मसीह। आज पनि हामी फेरि आइसकेका छौँ तपाईँहरूको बिचमा Bible quiz bless the Himalaya पेजबाट।
आज पनि हामी लाइभ आएका छौँ।
आशा छ तपाईँहरू जोडिनुहुनेछ। हामी हिजो अलिकति हाम्रो कार्य व्यस्तताको कारणले तपाईँहरूको बिचमा जोडिन सकेनौँ, त्यसको लागि एकदमै हामी क्षमा चाहन्छौँ।
एकदमै एकदमै
हुन्छ, आउँदै हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ कृपया गरी कमेन्ट गरिदिनु होला।
र एकदमै तपाईँले कमेन्टमा मेन्सन गरिदिनु होला। र हामीले नियमित रूपमा चाहिँ ब्लेस the हिमालयको पेजबाट तपाईँहरू माझमा क्विज सञ्चालन गरिरहेका छौँ, नेपाली बाइबल क्विज। र यसका लागि हामीलाई ब्रदर फुर्बा र युएईबाट एकजना दिदीले हामीलाई सहायता गरिरहनु भएको छ र यहाँहरूलाई पनि हामी यहाँबाट सम्झन्छौँ।
एकदमै धेरै धेरै धन्यवाद।
अनि यतिखेर तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्टमा मेन्सन गरिदिनु होला। त्यसै गरेर तपाईँहरू कतिजना ले चाहिँ हेरिरहनु भएको छ, तपाईँहरूले हाम्रो लाइभलाई सेयर गरिदिन नभुल्नुहोला। र हामीले हाम्रो यो क्विजमा सोधिएका सबै प्रश्न र उत्तरहरू blessthehimalaya.blogspot.com चाहिँ हामीले पोस्ट गरेका छौँ। तपाईँहरूले ब्लग भिजिट गरेर प्राप्त गर्न सक्नुहुनेछ। साथै हाम्रो यो भिडियोलाई चाहिँ हामीले नियमित रूपमा हाम्रो युट्युब च्यानल ब्लेस the हिमालयमा अपलोड गर्ने गरेका छौँ। तपाईँहरूले कतिजनाले अघिल्लो एपिसोडहरू छुटाउनु भएको छ भने चाहिँ हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ है त।
एकदमै
र हामी तपाईँहरूको सेयरिङ अनि अझ धेरैजनाको सहभागिताको प्रतीक्षामा छौँ। त्यसैले तपाईँहरू जतिजनाले हेरिरहनु भएको छ यतिखेर कृपया सेयर गरिदिनु होला र धेरैजना भन्दा धेरैजनालाई चाहिँ यो लाइभमा जोड्नलाई चाहिँ सहायता गरिदिनु होला है त।
एकदमै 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 तपाईँहरूको सहभागिता हामीले धेरैभन्दा धेरै चाहन्छौँ। अनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया गरी हाम्रो यो लाइभलाई सेयर गरिदिनु होला, ताकि अरू धेरैजनाले पनि यस लाइभमा सहभागी भएर बाइबलका कुराहरू सिक्न अनि सिक्ने मौका पाउनुहुनेछ भन्ने हाम्रो मान्यता उद्देश्य हो।
बिल्कुलै। र यतिखेर चाहिँ हामीसँग जोडिसक्नु भएको छ र जोनाथन शेर्पा जय मसीह दाईहरू भन्नुभएको छ, जय मसीह तपाईँलाई पनि।
एकदमै जय मसीह,
र एन्ड्रयू खेमले पनि जय मसीह भन्नुभएको छ, जय मसीह हजुरलाई। त्यसै गरेर राधा श्रेष्ठ आउनुभएको छ, जय मसीह है भनेर, जय मसीह हजुरलाई पनि।
एकदमै जय मसीह,
र तपाईँहरू को को कसले हेर्दै हुनुहुन्छ कहाँबाट कृपया कमेन्ट गरिदिनु होला। र यतिखेर सारा सुनवार जय मसीह दाईहरू म दोलखाबाट भनेर आज पनि जोडिनु भएको छ सारा सुनवार सिस्टर।
एकदमै एकदमै। हाम्रो
र अरू कसले हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोस्। अनि कस्तो हुनुहुन्छ तपाईँहरू? र
लकडाउन कस्तो चल्दैछ, विशेष गरेर हामी लकडाउनको एकदमै लामो यात्रा हामी तय गरिरहेका छौँ।
एकदमै एकदमै
हाम्रो नेपाल सरकारले
तय मात्र होइन, हामीले पार गरिसकेका छौँ।
पार गरिसकेको छ, यो पार गरेर पनि यहाँसम्म आइसकेका छौँ। अझै पनि अगाडि लकडाउन बढिरहेको छ।
एकदमै एकदम।
हाम्रो लकडाउनहरू तपाईँ जहाँ जहाँ हुनुहुन्छ कसरी दिनहरू बिताइराख्नु भएको छ हाम्रो नेपाल सरकारले।
लखपा शेर्पा आउनुभएको छ फ्रम जोरपाटी भन्दै स्वागत छ हजुरलाई हाम्रो लाइभमा।
जय मसीह, जय मसीह, यहाँहरूलाई एकदम स्वागत छ। हामी तपाईँहरूसँग यसरी जोडिनुको एउटा उद्देश्य परमेश्वरको वचन तपाईँहरूसँग सेयर गरौँ, साथै तपाईँले पनि हाम्रो लाइफलाई सेयर गरेर अझ अर्को व्यक्तिले सेयर गर्नुहुन्छ भन्ने हाम्रो आशा अनि विश्वास हो। यसै कारणले गर्दा हाम्रो ब्लेस the Himalaya पेजमा आएर तपाईँले हाम्रो पेजलाई पनि लाइक गरिदिनु होला यदि लाइक गर्नुभएको छैन भने।
एकदमै एकदमै।
हामीले भनिरहेका छौँ। अनि हाम्रो युट्युब च्यानल पनि छ। यो एपिसोडहरू जुन हाम्रो बाइबल क्विज गरिरहेका छौँ यो चाहिँ हामीले युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ। तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अनि सिक्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गरिदिनु होला, साथै सेयर पनि गर्न सक्नुहुन्छ।
अनि त्यस्तै गरी हामी अनुरोध गर्दछौँ कि तपाईँहरू कुनै ग्रुपबाट हेर्दै हुनुहुन्छ भने ग्रुपबाट चाहिँ तपाईँहरू पेजमा जोडिनु होला है त।
माधव एकदमै त्यहाँको कमेन्ट चाहिँ हामी यहाँ हेर्न पढ्न सक्दैनौँ।
एकदमै, किनभने हाम्रो स्क्रिनमा आउँदैन है त। र यतिखेर सरिता को चाहिँ कमेन्ट आएको छ, जय मसीह म थानकोटबाट भन्नुभएको छ, स्वागत छ हजुरलाई, थानकोटबाट हेर्दै हुनुहुँदो रहेछ।
ओ जय मसीह, स्वागत छ।
त्यसै गरेर माधव चौलागाईले जय मसीह भन्नुभएको छ, जय मसीह।
जय मसीह रेगुलर
हाम्रो कुनै एपिसोडको विजेता पनि हुनुहुन्छ अनि नियमित रूपमा हामीसँग सहभागी हुनुहुने पनि हुनुहुन्छ उहाँ।
या
र यतिखेर हेलेना तामाङ आउनु भएको छ, जय मसीह भन्दै जय मसीह।
जय मसीह,
एजरा राई पनि जय मसीह भन्दै हुनुहुन्छ, जय मसीह हजुरलाई पनि है त।
जय मसीह हजुरलाई एकदम जय मसीह, स्वागत छ।
अरूले पनि कमेन्ट गर्नुहोस् है त, हामी तपाईँहरूको कमेन्ट हेर्दैछौँ है त, कहाँबाट कसले हेर्दै हुनुहुन्छ भनेर हामी बुझ्न चाहन्छौँ, किनभने लाइभको सङ्ख्यामा मात्र देखिँदा चाहिँ हामी थाहा पाउँदैन कहाँ कहाँबाट कसले चाहिँ हेर्नु हुँदो रहेछ भनेर।
एकदमै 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 हामी हाम्रो क्विजलाई सुरु गर्न आँट्न लागिरहेका छौँ। त्यसैले गर्दा धेरैभन्दा धेरै जोडिनु भयो भने अझ सजिलो हुनेछ।
एकदमै
कहाँबाट हेर्दै हुनुहुन्छ? म एकदमै ठिक छु।
म एकदमै ठिक छु र म मलेसियाबाट हेर्दैछु भनेर भन्नुभएको छ जोनाथन शेर्पा। त्यसै गरेर पुनम राई आउनुभएको छ, जय मसीह भन्दै जय मसीह, हजुरलाई पनि स्वागत छ,
या जय मसीह। तपाईँ सिधै सेयर गरेर छिर्नुभयो, तपाईँलाई धन्यवाद छ।
एकदमै धन्यवाद छ हजुरलाई। र कसले सेयर गर्नुभएको छैन जय मसीह गरिदिनु, सरी जय मसीह गरिदिनु भनेछ, जसले सेयर गरिदिनु भएको छ होइन, कृपया सेयर गरिदिनु होला है त।
हामी यस्तो सेयर गरिदिनु होला।
अनि यतिखेर एकदमै त्यो
कहिलेकाहीँ यो जिब्रो अब हड्डी बिनाको जिब्रो चिप्लिन्छ भन्छ है, यो चाहिँ एकदम रियल कुरा हो,
मैले के भन्न खोजिरहेको थिएँ के भनेको छु
तर तपाईँ बुझ्नुहुन्छ।
र
एस्तर तामाङजीले जय मसीह चाहिँ हजुरहरूलाई भन्नुभएको छ।
जय मसीह है हजुरहरूलाई भन्नुभएको छ, जय मसीह हजुरलाई पनि है त।
जय मसीह।
र तपाईँहरू हामीसँग जोडिरहनु भएको छ, खुसी लागेको छ है त।
हामीले गरिरहेको यो क्विज जहाँ चाहिँ हामी तपाईँले जुन हामीले जानकारी दिएका छौँ, तपाईँहरूले चाहिँ यो क्विजमा जो विजेता बन्नुहुन्छ उहाँले 100 को रिचार्ज तपाईँले जित्नुहुनेछ। तर यो रिचार्ज एउटा उद्देश्य यही नै मैले जित्नैपर्छ भन्ने भन्दा पनि हाम्रो मेन उद्देश्य चाहिँ हामीले भन्दै आएका छौँ कि तपाईँले पनि बाइबलका सामान्य ज्ञानहरू नबुझेका कुरा अथवा तपाईँलाई कन्फ्युज भएका कुरा हुनसक्छ, ती कुराहरू चाहिँ तपाईँसँग क्लियर हुन साथै तपाईँले सिक्ने एउटा हामीले अवसर दिन खोजेको हो। साथै हामी पनि तपाईँहरू सँगसँगै सिकेर अगाडि बढ्ने हाम्रो उद्देश्य
एकदमै नयाँ नयाँ कुराहरू हामीले सिकिरहेका छौँ होइन, आशिषित भइरहेका छौँ होइन।
हो। एकदमै
हजुरहरूसँग यसरी लाइभमा आइरहँदाखेरि हामी क्वेसन सोध्छौँ, तर कतिपय समय चाहिँ हामीले क्विजको प्रिपरेसन गरिरहँदाखेरि चाहिँ हामीले पनि पहिला थाहा याद नभएको कुराहरू चाहिँ याद गर्न सकिरहेका हुन्छौँ होइन।
एकदमै एकदमै
हाम्रो बाइबल चाहिँ एकदमै बृहत रूपमा छ होइन, एकदमै ठुलो छ अनि याद गरेर साध्यै हुँदैन। कतिपय कुराहरू हामीले पटक पटक दोहोऱ्याएर पढेका कुरा पनि बिर्सिराखेका हुन्छौँ, तर यो क्विजले गर्दाखेरि चाहिँ हामीले हाम्रो हृदयमा राख्नलाई सफल भएका छौँ कतिपय कुराहरू, र तपाईँहरूलाई पनि त्यो कुराहरू चाहिँ याद होस् भन्ने हामी चाहन्छौँ है त।
एकदमै रिभिजन
र यतिखेर एरेका थुलुङ होला सायद, थुलु मात्र रहेछ है।
ठुलो या
जय मसीह भाइहरू, म युकेबाट हेर्दैछु, एकदम राम्रो program, God bless you both भन्नुभएको छ। Thank you हजुर, एकदमै welcome.
thank you and welcome पनि तपाईँलाई खुसी लाग्यो।
अनि हजुरलाई पनि भन्छौँ गड ब्लेस you.
या
अनि र अब चाहिँ हामी क्विजलाई सुरु गरौँ है।
एकदमै एकदमै या
र तपाईँहरू कतिले सेयर गर्नुभएको छैन कृपया सेयर गरिदिनु होला। र पहिलो क्वेसन हजुरहरूको लागि है त, पहिलो क्वेसन रहेको छ
अन्तिम पटक हामी भनिरहेका छौँ। बाल
परार्णिम।
पराणीमको अर्थ के हो? गाह्रो छ यार यो मलाई यसो
बाल परार्णिमको अर्थ के हो?
के हो?
हजुरहरूले चाहिँ आन्सर दिनुपर्ने हुन्छ है। कतिलाई थाहा होला, कतिलाई थाहा छैन भने चाहिँ एकदम छिटो छिटो सर्च गर्नुहोस् अथवा कतै पल्टाएर हेर्नुहोस् है त।
या
बाल परार्णिमको अर्थ के हो है त?
मलाई त उच्चारण गर्नै गाह्रो भयो।
बाइबलको पुस्तकभित्र नै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
बाल पराणी
र हजुरहरू धेरैजना जोडिरहनु भएको छ, धन्यवाद छ है त। के कमेन्ट आएको छ यहाँ?
क्रियत यारिम,
यारिम, किरियात यारिम के भाषा हो बुझिएन हजुर।
क्रियत यारिम।
सुजत कुँवर, हामीले चाहिँ बाल पराणीमको अर्थ के हो भनेर सोधेका थियौँ
तर तपाईँको जवाफ मिलेको छैन।
है। माधव चौलागाई, भत्काउनु हुने परमेश्वर है त।
परमेश्वर मिलेको छ।
बधाई छ हजुरको, मिलेको छ है त।
आज हाम्रो पहिलो प्रश्नको सही जवाब दिन सफल भइसक्नु भएको छ हाम्रो माधवजी। उहाँले खाता खोलिसक्नुभयो।
एकदमै एकदमै। र पुनम राईले पनि आन्सर दिनुभएको छ, शङ्कर चौलागाई, पवन लिम्बू, त्यस्तै गरी एजरा राईले पनि आन्सर दिनुभएको छ, धन्यवाद छ है त। र हामीले क्वेसन सोधेका थियौँ, बाल पराणीमको अर्थ के हो र भत्काउनु हुने प्रभु अथवा परमेश्वर। दोस्रो सामुएल 5:20 हेर्नुहोला, यदि कसैलाई थाहा छैन भने तपाईँहरूमध्ये दोस्रो सामुएल 5:20 है त।
एकदमै एकदमै या
र हामी अर्को क्वेसनतर्फ लाग्छौँ फटाफट, ढिलाइ नगरिकन। अर्को क्वेसन रहेको छ,
याकुबको पुस्तकमा जम्मा कति पदहरू रहेका छन्?
याकुबको पुस्तकमा जम्मा कति पदहरू रहेका छन्? तपाईहरुले आन्सर दिनुहोला है त।
जवाफ दिनुपर्ने हुन्छ।
र यतिखेर हामी हेरौँ, एलइएल शिवा छ है।
या
अनि अधिकारी जय मसीह भन्नुभएको छ, जय मसीह हजुरलाई। अनि ब्रदर्स भनेर तलतिर लेख्नु भएको छ।
जय मसीह, एकदम जय मसीह।
ओके, बाल पराजिम होला होइन है, तपाईँले हेर्नुहोला बाइबलको पदमा हेर्नुहोला, पराजिम भने छुट्टै हो फेरि है त।
या
अनि त्यसै गरी सुजन कुँवर 98 भन्नुभएको छ, भएन है हजुरको मिलेन।
मिलेको छैन।
पवन एस लिम्बू 98 भन्नुभएको छ, होइन। योसेफ मगर 6 भन्नुभएको छ, होइन। माधव चौलागाई 108 भन्दै हुनुहुन्छ, मिलेको छ है हजुरको। बधाई छ माधव चौलागाई हजुरलाई।
तपाईँको दोस्रो पनि
दोस्रो पनि मिलाउन सफल हुनुभएको छ, हजुरलाई बधाई छ है त।
एकदमै
र अर्को कसले आन्सर दिनुभएको छ भन्दाखेरि माया तामाङ हलेलुया भन्नुभएको छ, एकदमै आमेन आमेन।
आमेन।
पुनम राई 108, कल्पना थापा जय मसीह 5 पढा
5 पटक होला,
ओ पटक भन्नुभयो हो के 5 पटक भन्नुभयो? हामीले त त्यस्तो क्वेसनै गरेका छैन।
5 पद भनेको
पद भन्नुभयो हो। ओ ओ ओ उहाँले चाहिँ त्यो डिए ड भनेर के अरे त्यो ड भनेर चाहिँ पुरै लेख्नु भएको हो अलिकति।
या ए बढी भयो।
र एलिसिबा अधिकारी, त्यसै गरी एजरा राई, पवन एस लिम्बू, सरिता, माया तामाङ आमेन आमेन भन्दै आउनु भएको छ। ओके, जय मसीह ब्रदरहरू भन्नुभएको छ विक्रम साउदेन, जय मसीह हजुरलाई स्वागत छ हाम्रो लाइभमा।
आमेन आमेन। जय मसीह।
र हामीले क्वेसन सोधेका थियौँ अहिले भर्खरै, याकुबको पुस्तकमा जम्मा कति पदहरू रहेका छन्? उत्तर रहेको छ 108 पदहरू।
पदहरू हाम्रो माधव चौलागाईजीले मिलाउनु भएको थियो।
र कसले मिलाउनु भयो? माधव चौलागाईले मिलाउनु भएको थियो।
उहाँलाई 2
र सुरुका दुईटा
प्रश्नको जवाब
पराजिम,
2 सामुएल 5:20।
सायद यो मिस्टेक नै भयो हो, एकचोटि हेर्नुहोस् त। ओके, हामी हेर्दैछौँ है त, कहिलेकाहीँ त्यो भइहाल्छ होइन, यो सायद यो मिस्टेक भएको हो कि मैले हेरेरै लेख्ने कोसिस गरेँ हो, तर त्यो टाइपिङमा अलिकति मिस्टेक भएको हो कि क्या हो मैले।
हुन्छ, हामी तपाईँलाई अनुरोध गर्छौँ कि हाम्रो लाइभ 2
ओके, हामी हेर्दैछौँ है त।
सामुएल 5:20
5:20 हेर्नुहोस् त, 5:20। ओ धन्यवाद है, हजुरले सम्झाइदिनु भयो।
पराजिम नै रहेछ,
हामीले
पराजिम या,
सही उत्तर यो के गर्ने, यो पराजिम
तर जवाब सही नै आएको छ नि त होइन? खोज्दाखेरि
बाल पराजिम, जवाब त सही नै हो है। एनिवे हामीले सच्याएका छौँ है त।
हाम्रो लेखै मात्रै मिस्टेक हो यो।
धन्यवाद छ हजुरलाई सम्झाइदिनु भएकोमा।
हाम्रो
कसले सम्झाइदिनु भएको थियो? पुनम राईले है।
पुनमजीले, एकदम पुनमजीलाई धन्यवाद।
ओके, धन्यवाद हजुरलाई। पराजिम
मिना कार्कीजीले जय मसीह भाइहरूलाई अनि सबैजनालाई भन्नुभएको छ जय मसीह।
यो ओके, जय मसीह,
हामी तपाईँहरूलाई हाम्रो या
धन्यवाद भन्छौँ है, तपाईँहरूले सम्झाइदिनु भएको छ।
या
कतिपय समय चाहिँ त्यो टाइपिङ गर्दाखेरि मिस्टेक हुन्छ, मैले हेर्न चाहिँ हेरेर गरेको थिएँ, तर यो दुई तिनचोटि हेरेको फेरि पनि मिस्टेक भएछ।
होइन, त्यो टाइपिङ अस्ति पनि हाम्रो एउटा टाइपिङमा मिस्टेक भएर थियो। हामीले यहाँ प्रश्न लेखिरहेका थियौँ, कहिलेकाहीँ एकदम छिटो गर्दाखेरि चाहिँ मिस्टेक हुन्छ, तर जवाफ एकदमै हामीलाई सही आएको थियो, त्यसैले बुझेर दिनुभयो भन्ने हामीले आशा गरेको हो।
ए ठिक छ, ठिक छ, ओके, धन्यवाद। जे होस् बुझेर आन्सर दिनुभएको छ, धन्यवाद छ पुनमजीलाई।
एकदमै पुनमजीलाई एकदमै फेरि पनि धन्यवाद।
अनि अर्को ओके नेक्स्ट आइसकेको छ विक्रम साउदेनले आन्सर दिनुभएको छ, पवन एस लिम्बू, सारा सुनुवार दी आज त एकदम नेट स्लो छ है भन्नुभएको रहेछ।
नेट स्लो छ
एकदमै एकदमै पुनम राई आन्सर ठिक छ, हजुरको प्रोनाउन्स गलत थियो।
यो नेटको पनि या या
प्रोनाउन्स मात्र होइन, यहाँनिर मैले जुन कम्प्युटरमा चाहिँ टाइपिङ गरेर राखेको थिएँ, अनि त्यसमा मैले टाइपिङ नै मिस्टेक गरेर रहेछु।
या
एनिवे तपाईँलाई धन्यवाद छ है त सम्झाउनु भएको लागि।
एकदमै एकदमै
यस्तो चौलागाई जय मसीह भन्नुभएको छ, जय मसीह हजुरलाई।
जय मसीह।
अनि एजरा राई कतिवटा प्रश्न हो भन्नुभएको छ, जम्मा 15वटा हुन्छ है त।
अनि राधा श्रेष्ठले आन्सर दिनुभएको छ, एस्तर चौलागाई कतिखेरदेखि हो भन्नुभएको छ। युजल्ली हामी चाहिँ के अरे 2 बजेदेखि आउँछौँ है।
10 कति भयो? ए, त्यो टाइम सोध्नुभएको।
एकदमै। र धन्यवाद छ हजुरहरू सबैजना हामीसँग सहभागी हुनुहुन्छ। कतिजनाले सेयर गर्नु भएको छैन, कृपया सेयर गरिदिनु होला। अनि हाम्रो ब्लेस the Himalaya पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला है त।
एकदमै
र अब हामी थर्ड क्वेसनतर्फ जान्छौँ है। थर्ड क्वेसन रहेको छ, फिलेमोनको पुस्तक अनुसार पावलसँगै कैदमा रहने व्यक्ति को थिए?
एकदमै
फिलेमोनको पुस्तक अनुसार पावलसँगै कैदमा रहने व्यक्ति को थिए? हजुरले आन्सर दिनुहोला है त।
एकदमै एकदम तपाईँको एन्सरको हामी पर्खाइमा छौँ। पवन एस लिम्बुजीले गरेको या सेयर गरेको पनि देखाउँदैन त।
सेयर।
हुनसक्छ कतिपटक नदेखाउन सक्छ, तर तपाईँले आफ्नो टाइमलाइनमा सेयर गर्नुभयो भने सायद देखाउनु पर्ने हो। हामीलाई एन्ड्रयू खेमले
एनिवे ठिक छ, हजुरले सेयर गर्नुभएको छ भने। र यहाँनिर आन्सरहरू आउन थालेको छ।
सिलास या
एन्ड्रयू खेमले सिलास भन्नुभएको छ, सिलास होइन है त। अनि अर्को कसले हो?
पवन एस लिम्बुजीले ओनेसिमस भन्नुभएको छ,
पवन एस लिम्बूले ओनाइसिमस भन्नुभएको छ, होइन। अनि सुजन कुमारले तिमोथी भन्नुभएको छ, तिमोथी होइन।
तिमोथी भन्नुभएको छ, होइन। सुजन कुमारले अब चाहिँ मिलाउनु भयो जस्तो लाग्यो या अघि चाहिँ तिमोथी भन्नुभएको थियो।
ओ ओके, अहिले उहाँले डबल दोस्रोचोटि चाहिँ मिलाउनु भयो।
या तपाईँको दोस्रो जवाब चाहिँ मिलेको छ।
एकदमै एकदमै।
नवीनजीले पनि दिनुभएको छ, तर यति बेला हामी या
तर सुजन कुँवरले नै पहिला मिलाउनु भएको हुँदा हामी मार्क्स चाहिँ सुजन कुँवरलाई नै दिन्छौँ है त। र सुजन कुँवरले मिलाउनु भएको छ, उत्तर रहेको छ इपाफ्रास है त। इपाफ्रास है, प्रोनाउन्सिएसन अलिकति गाह्रो छ।
एकदम गाह्रो छ।
तपाईँले फिलेमन 1:23 यो हेर्न सक्नुहुनेछ। हामीले एकपटक फेरि पनि दोहोऱ्याउँ क्वेसनलाई।
फिलेमोनको पुस्तक अनुसार पावलसँगै कैदमा रहने व्यक्ति को थिए भनेर हामीले सोधेका थियौँ। यसको सही जवाब थियो इपाफ्रास। फिलेमोन 1:23 हेर्नुभयो भने तपाईँलाई अझ स्पष्ट हुन्छ, यदि तपाईँलाई कन्फ्युज हुनसक्छ है। हामी तपाईँहरूलाई अनुरोध गर्दैछौँ, सबैजनाले सेयर जतिजनाले गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्दछौँ। तर यदि तपाईँ हेर्दै हुनुहुन्छ र पनि सेयर गर्नुभएको छैन भने हामी अनुरोध गर्छौँ, कृपया गरी सेयर गरिदिनु होला, ताकि तपाईँले गर्नुभएको सेयरले अरू व्यक्तिलाई पनि जोडिन एकदमै मद्दत मिल्नेछ।
मद्दत मिल्नेछ है त। र अर्को कमेन्ट्सहरू थोरै हेरौँ। नवीन राईले आन्सर दिनुभएको छ, पुनम राईले, एन्ड्रु खेमले, मिना कार्कीले, माधव चौलागाई, त्यसै गरी विक्रम साउदेन, प्रश्न ब्रदर भन्नुभएको छ, हामीले दोहोऱ्याइसक्यौँ, उत्तर पनि दोहोऱ्याइसक्यौँ। नरेन मगर जयमसी भाइहरू भन्नुभएको छ, जयमसी हजुरलाई।
जय मसीह।
अनि त्यसै गरी पवन एस लिम्बू ओके भन्नुभएको रहेछ।
ओके,
र हामी अर्कोतर्फ लाग्छौँ है। अब
एकदमै हामी प्रश्नमा अगाडि बढ्दैछौँ। तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ। अर्को प्रश्न रहेको छ, माथि चारौँ प्रश्न छ, ध्यान दिएर सुन्नुहोला। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। यो कुन पुस्तकको कति अध्यायको कति पदमा उल्लेख गरिएको छ? माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। यो कुन पुस्तकको कति अध्यायको कति पदमा उल्लेख गरिएको छ?
हामीले दोहोऱ्याइसकेका छौँ क्वेसन र यतिखेर अलिकति कमेन्ट हेरौँ। यहाँनिर विक्रम साउदेनले अघिल्लो प्रश्नको उत्तर दिनुभएको छ, राधा श्रेष्ठले पनि अघिल्लो प्रश्नको उत्तर दिनुभएको छ, धन्यवाद छ हजुरहरूलाई। र अलिकति 3:1 होइन होला है, अलिकति मिलेन जस्तो लाग्यो,
3 3 3 3 1। हामीलाई तपाईँहरूले दिनुभएको कमेन्ट हेर्दैछौँ। पवन एस लिम्बुजीले कलासी 3:1 भन्नुभएको छ, तर हाम्रो जवाफमा यो सही एन्सर छैन।
एकदमै
त्यसरी माधव चौलागाईजीले कलासी 3:3 भन्नुभएको छ, यो पनि छैन। पुनमजीले पनि 3:3 नै भन्नुभयो। नरेन मगरजीले
मिलेको छैन है।
1:1 भन्नुभएको छ, मिलेको छैन।
कतै म मिस्टेक भएँ कि भनेर मैले फेरि पनि बाइबल पल्टाएर हेरेँ है तपाईँहरूको आन्सर हेरेर।
हाम्रो सरै नै त्यति
एनिवे धन्यवाद छ हजुरहरूलाई आन्सरको लागि, तर अहिलेसम्म चाहिँ मिलेको छैन है।
एकदमै
जयमसी ब्रदर्स भन्नुभएको छ क्वाइस फाइम, जयमसी हजुरलाई।
अहिले एन्सर आए जस्तो लाग्यो।
अहिले मिलेको छ, एजरा राईले मिलाउन सफल हुनुभएको छ, तर एजरा राईले सेयर गरिदिनु भएको छैन, कृपया सेयर गरिदिनु होला हजुरले। र यतिखेर अर्को क्वेसन कलसी 3:2 पुनमले फेरि पठाउनु भएको छ, हजुरलाई धन्यवाद। राधा श्रेष्ठ, त्यसै गरेर माधव चौलागाई र एस्तर चौलागाई, सुजन कुँवर, अजय राणा, पवनेश लिम्बू, मिना कार्की, राधा श्रेष्ठ सबैजनाले आन्सर दिनुभएको छ। धन्यवाद है त। हामीले क्वेसन राखेका थियौँ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, यो कुन पुस्तकको कति अध्यायको कति पदमा उल्लेख गरिएको छ भनेर हामीले क्वेसन सोधेका थियौँ र उत्तर रहेको छ कलस्सी 3:2 है त।
बिल्कुलै
र अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ। अर्को क्वेसन पाँचौँ क्वेसन रहेको छ अबको क्रममा, म मेरो शरीरमा येशूको डामहरू धारण गर्छु भन्ने व्यक्ति को हुन् अथवा थिए है?
हुन्। या
म मेरो शरीरमा येशूको डामहरू धारण गर्छु भन्ने व्यक्ति को थिए है त?
या
र यहाँनिर अर्को आन्सर पनि आएको छ यतिखेर, अजय राणाको पढेको हो। अजय राणाले आन्सर दिनुभएको छ अघिल्लो। अनि त्यसै गरेर विक्रम साउदेन, बिन्दा खपाङ्गे मगर, सुजन कुँवरले उत्तर मिलाउनु भएको छ।
विक्रम साउदे, सुजन कुमार। या यो पाँचौँको है।
एकदमै पाँचौँ क्वेसनको आन्सर मिलाउन सफल हुनुभएको छ। उत्तर रहेको छ पावल नै हो है त। र अरूले माधव चौलागाई, त्यस्तै गरेर पुनम राई, राधा श्रेष्ठ, पवन एस लिम्बू, अजय राणा, नरेन मगर, एन्ड्रयू खेम, एस्तर चौलागाई, पवन एस लिम्बू लगायतले उत्तर दिनुभएको छ। अनि त्यसै गरेर पवन एस लिम्बूले फेरि दिनुभएको छ प्रेरित पावल भनेर रिपिट गरेर, र बिन्दा खपाङ्गे मगरले पनि फेरि दिनुभएको छ।
सही छ, तपाईँको जवाब पनि हामीले लिइसक्यौँ।
धन्यवाद छ हजुरहरूले एकदमै आन्सर दिइरहनु भएको छ। अनि हामी आशा गर्छौँ जतिजनाले हेरिरहनु भएको छ सबैजनाले झटारो भए पनि हान्नुहोस् है, कतै तपाईँको गेस मिल्न पनि सक्छ झटारोमा होइन।
र एकदमै एकदमै।
र हामी
या
दोहोऱ्याएर दिइरहनु भएको छ मिना कार्की, त्यसै गरेर क्वाइच फइम र बिन्दा खपाङ्गे मगरले पनि उत्तर दिनुभएको छ। धन्यवाद छ।
विक्रम साउदे, तपाईँहरूलाई धन्यवाद भन्छौँ।
विक्रम साउदेनले पनि उत्तर दिनुभयो। धन्यवाद है त तपाईँहरूलाई। र हामीले पाँचवटा क्वेसन सकिसकेका छौँ र यो हामीले रिपिट गऱ्यौँ छैन है।
एकदमै छैन छैन, हामी गर्नेवाला छैनौँ।
म मेरो शरीरमा येशूको डामहरू धारण गर्छु भन्ने व्यक्ति को हुन् भन्दा पावल, र तपाईँले गलाती 6:17 हेर्न सक्नुहुनेछ है त।
सक्नुहुन्छ
गलाती 6:17 है त।
17मा।
अब अर्को क्वेसन राखौँ।
एकदमै हामी अर्को क्वेसन राख्दैछौँ। पेन्तिकोसको दिनमा जम्मा कतिजनाले बप्तिस्मा लिएका थिए?
पेन्तिकोसको दिनमा जम्मा कतिजनाले बप्तिस्मा लिएका थिए? तपाईँहरूले उत्तर दिनुहोला।
फटाफट जवाब दिनुहोला।
र तपाईँले ब्लेस the हिमालयको पेजबाट यतिखेर क्विज लाइभ हेरिरहनु भएको छ र बाइबल क्विज हो र तपाईँहरूलाई साथ दिइरहेका छौँ म पासाङ, त्यस्तै गरेर हामी दुईजना तपाईँहरूको साथमा छौँ।
म भीम,
हामी नियमित रूपमा आउने प्रयास गर्छौँ है त। अनि र यतिखेर हामीलाई सही उत्तर प्राप्त भइसकेको छ र सही उत्तर भन्दा अगाडि सुजन कुँवर, त्यस्तै गरेर किस्मत दानियलले उत्तर दिनुभएको छ तर मिलेको छैन। पुनम राईले चाहिँ मिलाउनु भएको छ। सही उत्तर हो 3000 है त।
तपाईँलाई या खाता खोल्नुभयो, बधाई छ।
र अरू कसले उत्तर दिनुभएको छ भन्दा नरेन मगर, माधव चौलागाई, शङ्कर चौलागाई, एस्तर चौलागाई, अजय राणा, राधा श्रेष्ठ, नरेन मगर, एन्ड्रु खेम, अजय राणा, बिन्दा खपाङ्गे मगर लगायतले पनि उत्तर दिनुभएको छ। त्यसै गरी लाखपाटी शेर्पा is watching, okay, कहाँबाट हेर्दै हुनुहुन्छ, धन्यवाद छ तपाईँ हामीसँग जोडिनु भएकोमा।
Thank you.
र सुशील चौधरी, डिएक्सन गणेश मगर, विवेक शङ्कर, एजरा राई लगायतले पनि आन्सर दिनुभएको छ, धन्यवाद है त। त्यसै गरी मिना कार्कीले पनि आन्सर दिनुभयो, विक्रम साउदेनले पनि आन्सर दिनुभयो। र तपाईँहरू कसले हेर्दै हुनुहुन्छ सबैले कमेन्ट चाहिँ गर्न नभुल्नुहोला कि हामी चाहिँ तपाईँहरू कसले हेर्दै हुनुहुन्छ भनेर हामीले थाहा पाउन सकौँ। अनि सुनिल चौधरीले पनि आन्सर दिनुभएको छ। र हामीले क्वेसन राखेका थियौँ, पेन्तिकोसको दिनमा जम्मा कतिजनाले बप्तिस्मा लिएका थिए?
लिएका थिए।
उत्तर रहेको छ 3000 जनाले। र तपाईँले प्रेरित 2:41 हेर्न सक्नुहुनेछ है त, प्रेरित 2:41।
एकदमै
र अब हामी सातौं क्वेसनतर्फ लाग्छौँ। सातौं क्वेसन रहेको छ, मानिस बुढो भएर फेरि कसरी जन्म लिन सक्छ र भन्ने व्यक्ति को थिए? मानिस बुढो भएर फेरि कसरी जन्म लिन सक्छ र भन्ने व्यक्ति को थिए? तपाईँहरूले आन्सर दिनुहोला है त। र त्यसै गरी सुनिल चौधरी पछि योसेफ मगरले पनि कमेन्ट गर्नुभएको छ, धन्यवाद हजुरलाई आन्सरको लागि।
एकदमै
र धेरैजनाले सेयर गर्नुभएको छैन रहेछ, कृपया सेयर गरिदिनु होला। र पुनम राईबाट चाहिँ आन्सर आएको छ, तर अलिकति तपाईँले मिस्टेक टाइप गर्नुभएको जस्तो लाग्यो है।
माथि पनि आएको छ।
जोन भन्नुभएको छ, के गर्ने उहाँलाई मार्क्स दिने या नदिने भन्न खोज्नु भएको चाहिँ त्यही हो।
एकपटक रिटाइप गरिदिनु न हामीलाई तपाईँको एन्सरलाई, अनि त्यहाँबाट हामीलाई लिन सजिलो हुन्छ।
एकदमै उहाँले तलतिर उत्तर दिनुभएको छ, निकोदेमस, उहाँले चाहिँ स्पेलिङ चाहिँ धेरै मिस्टेक गर्नुहुँदो रहेछ है, सायद त्यति ऊ गर्नुहुन्न। एनिवे तपाईँले भन्न खोज्नु त्यो योसँग म्याच गर्ने खालको अर्को नाम नभएकोले हामी तपाईँलाई मार्क्स दिन्छौँ है त।
या फाइनल्ली हो,
उहाँलाई नै दिउँ किनभने उहाँले दिनुभएको निकोदेमस हो है उत्तर। र तपाईँले चाहिँ टाइप गर्दा चाहिँ सकेसम्म शुद्ध टाइप गर्ने कोसिस चाहिँ गरिदिनु होला पुनमजी, हाम्रो अनुरोध छ है तपाईँलाई। अनि नरेन मगरले पनि आन्सर दिनुभएको छ, सुजन कुमारले, त्यसै गरी सेलेस्टिना बराइली जय मसिह भन्दै आउनु भएको छ, जय मसिह हजुरलाई।
किनभने हामीले
माधव चौलागाईले आन्सर दिनुभएको छ, धन्यवाद छ हजुरलाई। पुनम राईले फेरि सच्याउनु भएको छ, अझै पनि तपाईँको स्पेलिङ अझ मिलेको छैन है अलिकति।
सही डीमा तपाईँको ई हुन्छ।
अनि त्यसै गरी बिन्दा खपाङ्गे मगरले उत्तर दिनुभएको छ, अजय राणा, किस्मत दानियल, नवीन राई, एन्ड्रयू खेम, एस्तर चौलागाई, नरेन मगर, सुनिल चौधरी, ड्याक्सन गणेश मगर, योसेफ मगर, सुजन कुँवर, खुसी तामाङ, विक्रम साउदेन, एजरा राई, त्यस्तै गरेर मिना कार्की, एस्तर चौलागाई, एजरा राई, लोरुङ राई, दीक्षा आउनु भएको छ जय मसीह भन्दै, जय मसीह हजुरलाई। अनि माधव चौलागाईले पनि आन्सर दिनुभएको छ, धन्यवाद छ है हजुरलाई। एन्ड्रु खेमले निकोदेमस भन्दै आन्सर दिनुभएको छ, धन्यवाद तपाईँलाई क्वेसनको आन्सरको निम्ति। र हामीले क्वेसन राखेका थियौँ
मानिस बुढो भएर फेरि कसरी जन्म लिन सक्छ भनेर भन्ने व्यक्ति को थिए भनेर यसको सही जवाब थियो निकोदेमस। यूहन्ना 3:40 तपाईँले हेर्न सक्नुहुन्छ है।
बिल्कुलै, र तपाईँहरू सेयर नगर्नेले सेयर गरिदिनुहोस्, फेरि पनि हामी भन्छौँ। र म जानकारी दिन्छु केही, र यो जानकारी दिइरहँदाखेरि तपाईँले चाहिँ सेयर गर्नुहोस् है त, छिटो छिटो।
एकदमै
विशेष गरेर हामीले ब्लेस the हिमालयको पेजबाट यो क्विज गरिरहेका छौँ अनि तपाईँहरूलाई अनुरोध गर्दछौँ, हामीले ग्रुप हुँदै सेयर गरेका छौँ, त्यो ग्रुपबाट तपाईँ हेर्दै हुनुहुन्छ भने त्यो ग्रुपमा आन्सर दिनुभएको हामी हेर्न सक्दैनौँ, त्यसैले हाम्रो ब्लेस the हिमालयको पेजमा जोडिनु होला। अनि त्यस्तै गरेर अर्को अनुरोध के पनि भन्दाखेरि तपाईँले हाम्रो युट्युब च्यानललाई भिजिट गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँले त्यहाँनिर गइसकेर हेरिसकेपछि अनि कस्तो छ त्यहाँका सामग्रीहरू सबै तपाईँले हेरेर चाहिँ कमेन्ट पनि गर्नुहोला, सल्लाह सुझावहरू दिनुहोला है, चाहे नकारात्मक लागोस् अथवा सकारात्मक लागोस्, सबै कुराहरू हेरेर तपाईँले कमेन्ट गर्नुभयो भने हामीलाई चाहिँ अझ अगाडि जानमा सहायता मिल्छ।
एकदमै
र तपाईँले चाहिँ तपाईँको मनमा लागेको चाहे नेगेटिभ लागोस् या पोजिटिभ लागोस्, त्यो हामी त्यो केही फरक पर्दैन है। तपाईँले यदि नेगेटिभली कमेन्ट गर्नुभयो, नेगेटिभ छ भने नेगेटिभ नै भन्नुहोस्, पोजिटिभ छ भने पोजिटिभ नै भन्नुहोस्, हामी त्यो सहर्ष स्वीकार गर्न तयार छौँ।
एकदमै हामी स्वीकार्न तयार छौँ त्यसलाई।
अनि तपाईँले हाम्रो क्विजका भिडियोहरू तपाईँले हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ भने यो क्विजमा राखिएका सबै प्रश्नका उत्तरहरू है, प्रश्न र उत्तर तपाईँले blessthehimalaya.blogspot.com गएर हेर्न सक्नुहुन्छ अथवा तपाईँले डाउनलोड गरेर युज गर्न पनि सक्नुहुनेछ है त। र यतिखेर अलिकति कमेन्ट हेरौँ, यहाँनिर कमेन्ट आएको छ, अम्बी गिरी जय मसीह भन्दै आउनु भएको छ, जय मसीह हजुरलाई।
जय मसीह,
डिएक्सएन गणेश मगरले नेक्स्ट भन्नुभएको छ, हरि सपना हरि आउनु भएको छ, जय मसीह हजुर एकदमै।
जय मसीह मसीह, एकदमै तपाईँलाई जय मसीह भन्न चाहन्छौँ।
र अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ है त। त्योभन्दा अगाडि हामीले रिपिट गरिसक्यौँ है।
एकदमै गरिसक्यौँ।
र अब अर्को क्वेसन, आठौँ प्रश्न है त तपाईँहरूका लागि, प्रधान पुजाहारी यहोशूको पिताको नाम के थियो? प्रधान पुजाहारी यहोशूको पिताको नाम के थियो? बिल्कुलै तपाईँहरूले कमेन्ट गर्नुहोला र हामी तपाईँको उत्तरको प्रतीक्षामा छौँ है त।
एकदमै तपाईँको उत्तर हामी छिटोभन्दा जसले छिटो टाइप गरेर हामीलाई पठाउनुहुन्छ, तर तपाईँले उत्तर पठाउँदाखेरि एकदमै स्पष्ट रूपमा पठाउनुहोला है, बरु नआत्तिनुहोस् होइन। तपाईँले सही, किनभने परमेश्वरको वचन हो यो, एकदमै परमेश्वरको प्रेरणाबाट भएका शब्दहरू छन् होइन। त्यही भएको कारणले तपाईँले आवेशमा आएर शब्द तोडमोड गर्दाखेरि गाह्रो हुन्छ, हामीलाई पनि यहाँ तपाईँलाई नम्बर दिन पनि गाह्रो हुन,
एकदमै नम्बर दिने कि नदिने भन्ने खालको हुन्छ है। त्यही भएर तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर कमेन्ट गर्नुहोला ताकि शुद्ध होस् है।
एकदम गाह्रो हुन्छ ठ्याक्कै। या
र
तपाईँहरूले हामीलाई आइरहेको कमेन्ट हेरिरहेका छौँ, तर मिलेको सही जवाब चाहिँ
एकैछिन हामी कमेन्ट हेरौँ। मिलिसकेको छ तर अलिकति कमेन्ट हेर्न मन लाग्यो थोरै, एकदमै हेर्दैछौँ एकैछिन।
या हामी यहाँ नरेनजीबाट यहाँ
र तपाईँहरूले कमेन्ट गरिरहनु भएको छ र सही उत्तर आइरहेछ, तर पनि हामी वेट गर्न चाहन्छौँ।
छैन
ओके, अलिकति अहिले चाहिँ कमेन्ट रोकिएको छ, त्यही भएर हामी सही उत्तरलाई लियौँ है त।
या
सही उत्तर चाहिँ माधव चौलागाईले दिनुभएको छ।
ज्याकोब
माधव चौलागाई कि होइन?
होइन मिलेको छैन।
अलिकति मिलेन, तपाईँले रिटाइप गरेर पठाउनुहोस् त।
हामीले तपाईँलाई भन्दैछौँ कि यो टाइपिङ कृपया गरी अलिकति क्लियर गरिदिनु भयो भने सजिलो हुन्छ।
अहिलेसम्म सही उत्तर आएकै छैन रहेछ।
हामीले
कि हामी मिस्टेक त होइन नि? हामी हेर्दैछौँ है त, कतै हामी मिस्टेक हो कि भनेर।
एकैछिन है, हामीबाट पनि भुल हुनसक्छ होइन।
एकदमै तपाईँहरूले उत्तर लेख्दै गर्नु होला है त।
तपाईँहरूको उत्तरको प्रतीक्षामा छौँ हामी, कतिपटक सही छौँ भनेर पनि भनिहाल्न मिल्दैन।
यो कति एकदमै एकदमै
हामी पनि यो बाइबल हेर्दै तयारी गरिरहेका हुन्छौँ अनि यो तयारी गर्दा हामीले पनि सिक्ने मौका पाएका छौँ, हामी पनि बाइबललाई हेर्ने मौका पाएका छौँ। कतिपटक हामी सरर मात्रै पढ्छौँ, एकदम सही छैन।
होइन, होइन, मिल्या छैन, मिल्या छैन।
तपाईँको टाइपिङ मिस्टेक छ माधवजी, कृपया गरी रिटाइप गरिदिनु होला। पुनमजीले पनि त्यही शब्द दोहोऱ्याउनु भएको छ।
ए होइन, होइन, हामी माधवजीलाई भन्छौँ रिटाइप गरेर पठाइदिनुहोस् प्लिज।
या
र कसको आन्सर आएको छ एकचोटि हेरौँ है त।
ओके,
हामीलाई प्राप्त भएको आन्सरहरू फ्रेन्च जोसेफ गुरुङले याकुब भन्नुभएको छ, एन्ड्रु खेमले ज्याकोब भनेर भन्नुभएको छ, एस्तर चौलागाई याकुब भनेर, माधव चौलागाईले यहोयादाब भन्नुभएको छ। झन्डै झन्डै मिलेको छ तर ठ्याक्कै भएको छैन है त। बिन्दा खपाङ्गे मगर नुन, त्यसै गरी एस्तर चौलागाई नुन, डिएक्सन गणेश मगर नुन, अजय राणा बेरी, डिएक्सन गणेश मगर नुन, विक्रम साउदे नुन, मिना कार्की नुन, अम्बी गिरी नुन, एजरा राई प्रभु येशू भन्नुभएको छ होइन, पुनम राई यहोयादाब भन्नुभएको छ, मिल्या छैन, यहोसापात पनि मिल्या छैन, एन्ड्रु खेम यसुबाद मिल्या छैन, यहोयाकिन भन्नुभएको छ, नरेन मगरले होइन, नवीन राईले क्वेसन फेरि भन्नुभएको छ, माधव चौलागाईले यहोयाद भन्नुभएको छ, अझै मिलेन है तपाईँको सेकेन्ड टाइपिङ पनि।
यहोशापात होइन, येशूबा, यहोयाकीन होइन, यहोयादा। अझै मिलेन तपाईँको या
हामीले प्रधान पुजाहारी यहोशूको पिताको नाम के थियो भनेर सोधेका थियौँ।
भनेर सोधेको थियौँ एकदमै।
तपाईँहरूले कतिले चाहिँ लिडर यहोशूलाई
यहोशू हाम्रो मोसाको दाईको चाहिँ बुवा होइन, यो चाहिँ हामी त्यो कुरा क्लियर गर्छौँ, किनकि त्यहाँ तपाईँले
होइन है त, प्रधान पुजारी भनेर हामीले क्वेसनको अगाडि नै भनिसकेका छौँ, त्यसैले विचार गरेर होइन अनि मात्रै कमेन्ट गर्नुहोस्।
यो
अनि त्यसै गरेर एन्ड्रु खेमले यसुपात, त्यसै गरी डिएक्सएन गणेश मगरले यहोयाबा भन्नुभएको छ, होइन। सुजन कुमार यहोसपात होइन, सुजन कुमार यहोयाकिम होइन, पुनम राई यो सादाक भन्नुभएको छ,
यहोसदा अलिकति यहाँ पनि मिस्टेक हो।
एउटा छुटेको छ यो सादाक है। अझै पुगेन है, स्पेलिङ पुगेन, स्पेलिङ किनभने अलिकति प्रोनाउन्सिएसन नै फरक सुनिन्छ क्या यो चाहिँ, अनि त्यही भएर तपाईँले स्पेलिङ चाहिँ एकदम क्लियर गर्नुहोस् भन्ने हामी इच्छा गर्छौँ है।
आउन खोजिरहेको छ, हेर्नुहोस्।
र अहिलेसम्म चाहिँ क्लियर आएकै छैन है, एउटा न एउटा चाहिँ त्यहाँनिर तपाईँको दुईटासम्म स्पेलिङ छुटिरहेछ है।
अलिकति टाइप नै गर्नुपर्ने भयो, मिस्टेक छ। कसैले पछाडि पुर्याउनु भएको छैन, कसैले बिचमा पुर्याउनु भएको छैन।
हो हो,
विशेष गरेर चाहिँ तपाईँले बिचको शब्दमा कसैले छुटाउनु भएको छ, कसैले अन्तिम शब्द छुटाउँदै हुनुहुन्छ।
पुनमजी र माधव चौलागाई दुईजनाले चाहिँ मिलाउने कोसिस गर्दै हुनुहुन्छ तर मिलेको छैन है ठ्याक्कै।
एकदमै
कुन पुस्तकमा हामीले
कुन पुस्तकमा छ
पुस्तक भन्नुपर्दा भन्छौँ तर एकछिनबाट भन्छौँ है।
भन्छौँ, हामी भन्छौँ, तर हामी भन्छौँ पुस्तक चाहिँ, तर यो सही जवाब
नेक्स्ट भन्दै हुनुहुन्छ, नेक्स्ट हामी सोध्दैनौँ किनभने यो मिल्नुपर्छ पहिला।
आयो आयो
औ पुनम राईले ल सही टाइपिङ गर्नु भएको छ अहिले चाहिँ, यहोसादाक है, यहोसादाक है त।
हामी भन्दैछौँ हो, यहोसादक। या
तपाईँहरू सबैले याद गर्नु होला यहोसादाक।
र तपाईँ हेर्नुहोस् जकरिया 6:11, कतै हामीले मिस्टेक गऱ्यौँ भने त्यो पनि कमेन्ट गर्नुहोस् है, हामी एकदमै स्वीकार्न तयार छौँ।
11मा। एकदम
र हामीले सोधेका थियौँ प्रधान पुजाहारी यहोशूको पिताको नाम के थियो भन्दा यहोसादाक, यहोसादाक है। प्रोनाउन्सिएसन अलिकति गाह्रै छ। जकरिया 6:11 तपाईँले हेर्न सक्नुहुन्छ है त। र विक्रम साउदेन नाहोपात भन्नुभएको छ। ओके, सही उत्तर अघि नै आइसकेको छ। योसेफ मगर यहोसादाक, उहाँले त योसादाक भन्नुभएको छ। तपाईँलाई अङ्ग्रेजीमा अलिकति स्पेलिङ लेख्न गाह्रो हुन्छ भने चाहिँ नेपालीमै टाइप गरेर पठाउनु भयो भने सजिलो हुन्छ है त।
हो,
अलिकति कतिको चाहिँ रोमन लेख्ने बानी हुँदैन, त्यही भएर पनि अशुद्ध आइरहेको हुन्छ है, यो हामी बुझ्छौँ। र
त्यही माथि हतार हुन्छ हात कुदाउँदाखेरि है, ए म छिटो चाहिँ हामी पनि कुनै बेला खेल्दाखेरि ओहो यो त मलाई आउँछ यार भन्दाखेरि सर टाइपिङ गर्दाखेरि चाहिँ मिस्टेक हुन्छ, त्यति बेला अर्कोले सही जवाब दिन्छ, उसुटी आउँछ मार्क्स।
अब चाहिँ एकदम एकदम हतार, म चाहिँ छिटो मिलाउँछु भन्ने खालको हुन्छ नि त, भरे अर्कै भइदिरहेको हुन्छ है।
ओके, हामी अर्को क्वेसनतिर जान्छौँ। यो क्वेसनमा हामी धेरै अड्क्यौँ।
अब चाहिँ 9औं क्वेसनमा पुगिसकेका छौँ हामी।
या साफिरको अर्थ के हो?
साफिरको अर्थ के हो? तपाईहरूले आन्सर दिनुपर्ने हुन्छ र हामीलाई भर्खरै मात्र आन्सर प्राप्त भएको छ अघिल्लो क्वेसनको डेक्स एन्ड मगरबाट। र तपाईँहरू कतिजना हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद छ।
साथै
कृपया हेर्दै हुनुहुन्छ भने पनि सेयर गरिदिनु होला। खेल्नेहरूले त धेरैजनाले सेयर गर्नुभएको छ, तर कतिजनाले चाहिँ सेयर गर्नुभएको छैन, कृपया सेयर गरिदिनुहोस्।
एकदम एकदमै
अनि विशेष गरेर हामी यो समयमा फेरि पनि सम्झन्छौँ, हाम्रो युएईबाट एकजना दिदीले हामीलाई सहायता गरिरहनु भएको छ यो क्विजको लागि।
एकदमै।
त्यसै गरेर ब्रदर फुर्बाले मलेसियाबाट हामीलाई सहायता गरिरहनु भएको छ, तपाईँहरूलाई धन्यवाद भन्छौँ।
साथै हाम्रो एकजना भाइ पनि छन्। या
एकदमै तपाईँहरूलाई परमेश्वरले प्रशस्त गरिकन आशीर्वाद दिनुभएको होस् तपाईँको जीवनमा। अनि त्यसै गरेर आएको छ आन्सर। ओके, धेरैजनाले नेक्स्ट नेक्स्ट भन्नुभएको छ, सायद नआएर होला या त अथवा ढिलो लाइभ पुगेर नेक्स्ट भन्नुभएको होला होइन।
यो अघिको प्रश्न या
र हामीलाई आन्सर चाहिँ प्राप्त भइसकेको छ। जे होस्, हेलेना तामाङले पास भन्दै हुनुहुन्छ। ओके, सुजन कुमारले रमाइलो भनेर कमेन्ट गर्नुभएको छ। ओके, तपाईँले मिलाउन सफल हुनुभएको छ है त सुजन कुमारजी, रमाइलो नै हो है त।
सही हो,
र पुनम राईले पनि कमेन्ट गर्नुभएको छ, धेरैलाई आएन क्या हो, कमेन्ट आएन। अनि खुसी होइन, मिना कार्कीले खुसी भन्नुभएको छ।
खुसी
खुसी र रमाइलो उस्तै उस्तै हो, तर रमाइलो चाहिँ हो है, है त।
एक्ज्याक्ट चाहिँ, तर रमाइलो चाहिँ एक्ज्याक्ट हो है।
अनि
आनन्द चौधरीजीले रमाइलो भन्नुभएको छ, त्योभन्दा अगाडि खै भन्नुभयो
डेक्सन गणेश मगरले पनि कमेन्ट गरिरहनु भएको छ, खोइ भन्नुभएको छ। डेक्सन गणेश मगरले ह्याप्पी भन्नुभएको छ।
ह्याप्पी।
बुदाङ थापाई के भाषाको हो थाहा भएन, उहाँले पनि कमेन्ट गर्नुभएको छ रमाइलो भनेर। माधव चौलागाई ह्याप्पी भन्नुभएको छ। विक्रम साउदेन रमाइलो। आदम बुढा लामा कतिवटा प्रश्न भयो भन्नुभएको छ। हामीले 9वटा सोधिसक्यौँ है ब्रदर हजुर। अनि हामीले भर्खरै सोधेको क्वेसन थियो साफिरको अर्थ के हो? उत्तर रहेको छ रमाइलो। मिका 1:11 हजुरले हेर्न सक्नुहुन्छ है त। र अब हामी 10औं क्वेसनतर्फ लाग्छौँ। 10औं क्वेसन रहेको छ,
ओबदियाले कुन देशको बारेमा भविष्यवाणी गरेका थिए?
ओबदियाले कुन देशको बारेमा भविष्यवाणी गरेका थिए? नवीन राईले लखी भनेर आन्सर दिनुभएको छ। होइन, डेक्सन गणेश मगर क्वेसनभन्दा पहिले आन्सर आउँछ त भन्नुभएको छ।
क्वेसन
त्यो चाहिँ हजुरहरूको इन्टरनेटको प्रब्लम होला, किनभने क्वेसन नपुगिकन आन्सर त पक्कै पनि आउँदैन हामी समक्ष है। माधव चौलागाईले उत्तर दिनुभएको छ एदोम भन्नुभएको छ है। धेरैजनाको चाहिँ के अरे अ र ए र यमा चाहिँ त्यो फरक प्रोनाउन्सिएसन हुन्छ।
खासमा तपाईँले त्यो वाइलाई हटाएर पठाउँदा पनि सही जवाब हुन्थ्यो।
वाइ चाहिँ अलिक बढी नै हुन्छ, तर पनि जे होस् तपाईँले भन्न खोज्नु भएको त्यो हो भनेर हामी भन्छौँ है त।
तपाईँले भनेको चाहिँ माधवजी होइन?
माधव चौलागाईले मिलाउनु भएको छ, बधाई छ हजुरलाई। अनि पुनम राईले पनि मिलाउनु भएको छ, यस्तो राई, विक्रम साउदेन, बिन्दा खपाङ्गे मगर, नवीन राई, त्यस्तै राधा श्रेष्ठ सबैले मिलाउनु भएको छ। अनि आनन्द चौधरीले पनि मिलाउनु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद है त।
र कमेन्टहरू आइरहेछ एकदमै
एकदमै एकदमै तपाईँहरूलाई धन्यवाद भन्छौँ। हाम्रो जतिजनाले सेयर गर्नुभएको छैन कृपया सेयर गरिदिनु होला, हामीले तपाईँलाई अनुरोध गरेका छौँ।
बिल्कुलै।
अनि तपाईँ जुन जुन देशबाट हेर्दै हुनुहुन्छ, जुन जुन ठाउँ सहर, तपाईँ विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ, अनि तपाईँहरू सम्पूर्णलाई हामी यसरी हेरेर साथ दिनुभएको लागि धन्यवाद। तपाईँहरूको जीवनमा, तपाईँहरूको परिवारमा प्रभुले आशिष दिनुभएको होस्। हामीसँग जोडिनु भएको लागि एकदमै धन्यवाद भन्छौँ।
एजरा राईले पनि कमेन्ट गर्नुभएको छ, ग्लोरिया सुनवारले पनि कमेन्ट गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद। DXN Ganesh मगरले पनि कमेन्ट गर्नुभएको छ, धन्यवाद है त। र यतिखेर हामीले क्वेसन राखेका थियौँ तपाईँहरूको माझमा, ओबदियाले कुन देशको बारेमा भविष्यवाणी गरेका थिए भनेर। उत्तर रहेको छ एदोम देशको बारेमा। र यो चाहिँ ओबदिया 1:1 हेर्न सक्नुहुन्छ है त, ओबदियाको पुस्तकमा गएर।
यो लेखिएको छ एकमा। एकदमै
र अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ। अब अर्को क्वेसन रहेको छ 11औं क्वेसन।
एकदमै। व्यभिचारी स्त्रीलाई विवाह गर्ने अगमवक्ता को थिए?
एकदमै बाइबलमा उल्लेखित अगमवक्ताहरूमध्ये एकजना यस्तो अगमवक्ता पनि हुनुहुन्छ जसले चाहिँ व्यभिचारी स्त्रीसँग चाहिँ विवाह गरेको छ है।
विवाह गरेका थिए।
व्यभिचारी स्त्रीलाई विवाह गर्ने अगमवक्ता को थिए? अबको क्वेसन है, 11औं क्वेसन तपाईँहरूको लागि। र हामी तपाईँको आन्सरको प्रतीक्षामा छौँ र हामीले प्राप्त पनि गरिसक्यौँ।
भन्दा नि आइसकेको
माधव चौलागाईजीले उत्तर मिलाउन सफल हुनुभएको छ। उत्तर रहेको छ होसे। र पुनम राई, नवीन राई, सुजन कुँवर, त्यसै हेलेना तामाङ, त्यस्तै गरी कोइस पोइ, बिन्दा मगर, एस्तर चौलागाई, बुदाङ थाबाई
हालेना तामाङ थाबै अजय राणा, राधा श्रेष्ठ,
अनि राधा श्रेष्ठ, त्यस्तै गरेर एन्ड्रु खेम, मिना कार्की, आनन्द चौधरी, विक्रम साउदेन सबैले हामीलाई कमेन्ट गरेर साथ दिनुभएको छ।
एन्ड्रु खेम, मिना कार्की चौधरी।
धन्यवाद है त। अब
धन्यवाद, धेरै धेरै तपाईँलाई धन्यवाद भन्छौँ।
योगेश दास आउनुभएको छ, जय मसिह भन्दै, जय मसिह भन्छौँ है हामी, एकदमै तपाईँलाई स्वागत छ।
जय मसीह, हजुरलाई स्वागत छ है।
र अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ। त्योभन्दा अगाडि एकचोटि रिपिट गरौँ है क्वेसन।
एकदमै
व्यभिचारी स्त्रीलाई विवाह गर्ने अगमवक्ता को थिए? उत्तर रहेको छ होसे।
से
होसे 1:2 र 3 मा तपाईँले हेर्न सक्नुहुन्छ। होसे 1:2 र 3, होसेको पुस्तक हेर्नु होला है त। र अब हामी 12औं क्वेसनतर्फ लाग्छौँ। 12औं क्वेसन रहेको छ, राजा नबुकदनेसरको अङ्गरक्षक को थियो? राजा नबुकदनेसरको अङ्गरक्षक को थियो? तपाईँले आन्सर दिनुपर्ने हुन्छ। र हामीलाई कमेन्ट प्राप्त भएको छ DXN Ganesh मगरको दाउद भनेर, अनि त्यसै गरेर हरि सपना हरि होसे भन्नुभएको छ। विक्रम साउदेन आज पनि खाता खोल्न गाह्रो भयो भन्नुभएको छ।
बिस्तारै बिस्तारै हुन्छ, नआत्तिनुहोस्।
हजुरकोमा अलिकति लेटली चलिरहेछ जस्तो लाग्यो, त्यही भएर हो तपाईँले पठाउनु भएको आन्सरहरू मिलिरहेछ होइन।
यारो भन्यो आर्यक।
ओके, नवीन राई
अर्को
उहाँले भन्न खोज्नु भएको त्यही नै हो, तर अलिकति स्पेलिङ चाहिँ मिस्टेक हो। कसलाई दिने?
यारयोक
यार यो
भन्दा त माथिल्लो अलिकति
अलिकति डिफ्रेन्ट है, अझ त होइन मिलेन त्यहाँ पनि।
यहाँ सही छ आयो
तर मेरो विचारमा यो फर्स्ट हुनुहुन्छ नि उहाँलाई नै दिँदा ठिक होला, किनभने उहाँले भन्न खोज्नु भएको त्यही नै हुनुपर्छ है। अरू नाम छ त्यस्तो छैन नि?
आर्यक।
छैन।
हामी एकैछिन पर्खिन सक्छौँ, यदि कसैले स्पष्ट दिनुभयो भने हामी त्यसलाई लिन सक्छौँ।
अलिकति यो इङ्ग्लिस टाइपिङमा चाहिँ अलिकति होइन,
किनभने नेपाली गरी यदि तपाईँसँग नेपाली टाइपिङ छ भने हाम्रो नेपाली किबोर्ड डाउनलोड गरेर यदि तपाईँले हेर्नुभयो भने पनि अझ राम्रो हुन्थ्यो। हामीलाई नै फेरि विवाद हुनसक्छ होइन। यो आर्यक हाम्रो नवीनजीले भन्न खोज्नुभएको छ, प्रिन्स योसेफ गुरुङजीले पनि भन्न खोज्नुभएको छ, तर उच्चारण गर्दा
ठ्याक्कै स्पेलिङ चाहिँ कसैको नि मिलेको छैन, तर
हाम्रो पुनः
एकदमै ठ्याक्कै है त।
ठ्याक्कै चाहिँ यो
के गरौँ, हामी पुनम राईलाई नै दिन्छौँ यो है, किनभने अगाडि चाहिँ अलिकति शुद्ध आएन है।
या अब के गर्ने हेर्नुहोस्।
यहाँनिर हेऱ्यो भने के के लेख्नु भएको छ, नवीन राईले चाहिँ आरियाक भन्नुभएको छ, अनि प्रिन्स योसुफ गुरुङले आर्योक भन्नुभएको छ,
अरिया अरिया यार यो यार यो
होइन यारयोक भन्नुभएको रहेछ।
योगेश दासले आर्यक भन्नुभएको छ, एस्तर चौलागाईले दाउद भन्नुभएको छ, माधव चौलागाईले आर्य है, अनि दानियल भन्नुभएको छ, राधा श्रेष्ठ, डिएक्सन गणेश मगरले होसे भन्नुभएको छ, पुनम राईले चाहिँ ठ्याक्कै स्पेलिङ चाहिँ मिलाएर चाहिँ पठाउनु भएको छ आर्योक भनेर।
योगेश दासीले आर्यक भन्नुभएको छ, दाउद भन्नुभएको छ, आर्ययोग भन्नुभयो। होस्, आर्य मेबी उहाँलाई नै
र हामी उहाँलाई नै दिउँ है अहिलेलाई, माफ गर्नुहोला है, हामी हजुरहरूको यो अलिकति दायाँ बायाँ त्यो भएर हामीलाई अलिकति कठिनाइ भयो, अनि लास्टमा चाहिँ हामीले ठ्याक्कै खोजेको कुरा पर्खिनु पर्यो। र पुनम राईलाई हामीले मार्क्स दियौँ। सुजन कुँवर, त्यसै गरी हेलेना तामाङ, सुनिल चौधरी, विक्रम सौदेन, सुजन कुँवर, त्यसै गरेर डेक्सन गणेश मगर, सुजन कुँवरले फेरि लेख्नु भएको रहेछ, अनि हरि सपना हरि, हेलेना तामाङ, डेक्सन गणेश मगर, बिन्दा खपाङ्गे, माधव चौलागाई, एकदमै माधव चौलागाईले पुनम राईको मिलेको छ भन्नुभएको छ, एकदमै हामीले उहाँलाई नै दिएका छौँ मार्क्स।
एकदमै
बिन्दा खपाङ्गे मगर, नवीन राई, प्रिन्स योसेफ गुरुङले पनि उत्तर दिनुभयो, धन्यवाद छ है त।
नवीन राई
र अहिलेको चाहिँ हामीले पुनम राईलाई नै मार्क्स दियौँ है त, किनभने उहाँको चाहिँ क्लियरली आएको छ है त उत्तर।
एकदमै। हामीले सोध्यौँ राजा नबुकदनेसरको अङ्गरक्षक को थियो भनेर सोधेका थियौँ। यसको सही जवाब चाहिँ आर्योक भनेर सही जवाब छ। यो तपाईँले दानियलको पुस्तकमा हेर्नुहोला, 2 अध्यायको 24 देखि 28 को बिचमा पाउनुहुनेछ, ताकि तपाईँ क्लियर हुनुहोला है। हामीले त्यही भएर पुनमजीको सही जवाफलाई लिएका छौँ।
राजा नबुकदनेसरको अङ्गरक्षक को थियो भनेर हामीले सोधेका थियौँ, अर्योक रहेको छ उत्तर। र दानियल 2:24-28 तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुनेछ। एजरा राईले प्रभुको काममा सबै क्लियर हुनुपर्छ अनि शुद्ध हुनुपर्छ भन्नुभएको छ। पक्कै पनि हामीले चाहिँ अलिकति तोडमोड गऱ्यौँ भने चाहिँ त्यसलाई अब छुट्टै हुन्छ नि।
एकदमै एकदमै एकदमै
अब मानिलिउँ मैले चाहिँ ब्रदर भीमको नामलाई चाहिँ अर्कै तरिकाले चाहिँ भने उहाँलाई चाहिँ त्यो यो मान्छेले चाहिँ मेरो नाम बिगारिदियो भन्ने खालको लाग्छ नि।
अर्को अर्थ दिन पनि सक्छ। त्योमाथि अब म त एउटा मान्छे भएँ, हामी बाइबलको पुस्तकभित्रको कुरा छौँ।
एकदमै हामी चाहिँ इतिहास हो बाइबलभित्रका कुराहरू चाहिँ, अनि हामीले चाहिँ इतिहासलाई चाहिँ दायाँ बायाँ गर्न मिल्दैन, किनभने इतिहास चाहिँ सत्य हुन्छ है, त्यो चाहिँ कुनै परिकल्पना होइन है।
या पढ्न अलिकति एकदमै यति है, अन्यथा नलिदिनु होला, हामी माफी चाहन्छौँ है एकदमै।
एकदमै एकदमै हजुरहरूले बुझ्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
तपाईँले पनि
र डिएक्सन गणेश मगर गुड भन्नुभएको छ, डिएक्सन गणेश मगर नेक्स्ट भनिसक्नु भएको छ। शुद्ध नभएकोलाई पनि दिनु हुँदो रहेछ। अघि चाहिँ हामीले त्यो अब कति चाहिँ हुन्छ नि, अब यही भन्न खोज्नु भयो होला भनेर दियौँ।
हामीले त्यसो गर्दै थियौँ, तर धेरै त्यस्तो आएको कारणले
अब बार बार त्यही दोहोरिएकोले हामीले अहिले चाहिँ शुद्ध नै वेट गऱ्यौँ है।
अब चाहिँ यहाँदेखि उता चाहिँ हामी यसलाई एकदम फलो गर्नेछौँ होइन।
एकदमै एकदमै। एनिवे एजरा राई हजुरलाई धन्यवाद है त सल्लाहका लागि।
एकदमै अब धन्यवाद।
यहाँ कहाँबाट गएछ? ए वाइ कहाँबाट गएछ होला,
यो त्यो हुन्छ, हामीले अघि भन्दै थियौँ धेरैजनाले कम्पिटिसन अब गर्दाखेरि मेरो छिटो पठाउने भन्दाखेरि नै त्यो हुन्छ क्या।
हजुरले छिटो टाइप गर्नुभयो होला, त्यही भएर टच भएर आयो होला है त।
अनि यसमा तपाईँको पनि उयो होइन, अब हामीले चाहिँ पढ्दाखेरि त्यो हेर्नै पर्ने हुन्छ होइन।
सायद
अब तपाईँले त मिस्टेक गरेको तपाईँलाई थाहा हुँदाहुँदै पनि अबबाट चाहिँ क्लियर आन्सर नै गर्नुहोस् ल।
एकदमै एकदमै। सुजन कुमारले अबबाट चाहिँ क्लियर आन्सर नै गर्नुहोस् ल।
एकदमै एकदमै
एकदमै धन्यवाद हजुर। हजुर हामी कोसिस गर्नेछौँ है त।
हामी जाउँ होला।
एकदमै क्लियर भयो भने चाहिँ राम्रो हुन्छ नि, किनभने हामी चाहिँ अब अरू जित्ने र हार्ने भन्दा पनि हामी चाहिँ सिक्ने सेयर गर्ने कुराहरूमा ध्यान दिइरहेछौँ, अनि त्यही भएर चाहिँ हामीले शुद्ध कुरालाई नै हामी ध्यान दिन्छौँ है त। र हामीले अब चाहिँ 13औँ क्वेसनतर्फ लम्किनु पर्ने बेला भएको छ। 13औँ क्वेसन रहेको छ,
बाइबलको कुन पुस्तकमा भारत देशको बारेमा उल्लेख गरिएको छ?
भारत देशको बारेमा चाहिँ बाइबलको कुन पुस्तकमा उल्लेख गरिएको छ?
मिलेर बुझ्नुहोस् एकदमै।
तपाईँले आन्सर दिनुहोला है त। एकदमै भारत देशको बारेमा चाहिँ एउटा पुस्तकमा उल्लेख गरिएको छ। अब तपाईँले त्यो पुस्तकको नाम भन्नुपर्ने हुन्छ र त्यो पुस्तकमा चाहिँ दुईचोटि उल्लेख गरिएको छ है त।
नाम होला, हामीले नाम मात्र सोध्यौँ।
र उत्तर आइसकेको छ हामीलाई।
या
माधव चौलागाईले यसको आन्सर दिन सफल हुनुभएको छ। मार्क्स दिनुहोस्, बिर्सिनु होला। अनि र माधव चौलागाई हजुरलाई बधाई छ, तपाईँले मिलाउन सफल हुनुभएको छ। पुनम राई, सुजन कुँवर डिएक्सन गणेश नेक्स्ट भन्दै हुनुहुन्छ, सायद त उहाँले अघिल्लो पछि टाइप गर्नुभएको अहिले आउँदैछ। तपाईँको इन्टरनेट स्लो भएको हुनसक्छ है।
राधा श्रेष्ठ एस्तर भन्दै हुनुहुन्छ, Ajay Rana, Mina Karki, Queens Poem, DXN Ganesh Magar, Helena Tamang, Esther Chaulagain, DXN मगरले दिनुभएको छ। हरिसपना हरिबाट पनि आएको छ, तर उहाँको चाहिँ ऐल भन्ने आएको छ। DXN Ganesh मगरको फेरि आयो, एस्तर चौलागाईको पनि आन्सर आयो है।
या
र धन्यवाद छ हजुरहरूलाई आन्सरको लागि। र हामीले क्वेसन राखेका थियौँ, बाइबलको कुन पुस्तकमा भारत देशको बारेमा उल्लेख गरिएको छ भनेर। एस्तरको पुस्तकमा र एस्तर 1:1 र 8:9 त्यहाँ चाहिँ सम्म भनेर चाहिँ उल्लेख गरिएको छ है त। र अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ है त।
एकदमै हामी सेकेन्ड लास्ट क्वेसनमा पुगेका छौँ।
एकदमै
तपाईँले ध्यानपूर्वक सुन्नुहोला। कतिजना भर्खर मात्रै जोडिनु भएको छ भने पनि आउने दिनहरूमा तपाईँहरू चाहिँ 1 बजेदेखि लिएर 2 बजेको बिचमा हाम्रो क्विज चाहिँ सुरु गर्छौँ। तर विशेष गरेर हामी 2 बजेकै उतातिर
विशेष हाम्रो टाइम चाहिँ 2 बजेलाई नै छुट्याएको, किनभने हाम्रो कतिपय हुन्छ नि व्यस्तताहरू चाहिँ 2 बजे हुँदैन, अनि त्यही भएर कहिले चाहिँ काहीँ चाहिँ हाम्रो 2 बजे पनि व्यस्तता पर्यो भने चाहिँ कहिले चाहिँ क्यान्सल पनि हुन्छ क्विज होइन। तर हामीले नोटिस छोड्ने गरेका छौँ तपाईँहरूलाई सहज होस् भनेर होइन।
जस्तै हाम्रो
र
यस्तो 1 1 भन्नुभएको छ। हुन्छ, अघिको जवाब तपाईँहरू दिँदै हुनुहुन्छ। आदम बुढा लामाजीले पनि हामीलाई दिनुभयो, विक्रम साउदेनले दिनुभएको छ।
काम परेको कारण प्रश्न सुन्न पाइएन भन्नुभएको छ विक्रम साउदेनलाई चाहिँ।
ओ सरी, के गर्ने, हुन्छ,
अनि अर्को क्वेसनको आन्सर आएकै छैन। आदम बुढा लामाले एस्तर 1:1 भनेर अगाडि एकदम र होइन अगाडिको क्वेसनको आन्सर दिनुभयो उहाँले।
हामीले सोधेकै छैनौँ यो, हामी
हामीले 14औं क्वेसन सोध्न बाँकी छ है।
यसको सोधेको छैन, सोधेको छैन। हामी 14 क्वेसन सोध्न गइरहेका छौँ भन्न लागेको थियौँ, हामीले अलिकति प्रसङ्ग बदल्यौँ है, माफ चाहन्छौँ।
एकदमै हो हो हो,
14औं प्रश्न यस्तो छ, बाइबलमा हिसाबको बारेमा कतिपल्ट उल्लेख गरिएको छ?
हिसाब होइन हिसप हो है।
या माफ गर्नुहोला हाम्रो उच्चारण।
यसलाई फेरि सुन्नुहोस् है त। बाइबलमा हिसबको बारेमा कति पटक उल्लेख गरिएको छ? हिसब भन्ने बित्तिकै चाहिँ एउटा झार हो, एउटा झारको प्रकार हो होइन। त्यो चाहिँ मानिलिउँ हाम्रो नेपालमा चाहिँ तितेपातीलाई तुलसीलाई प्रयोग गर्छ नि, त्यस्तै गरेर चाहिँ प्रयोग गरिएको छ होइन।
या
बाइबलमा चाहिँ हिसब एक किसिमको फुल्ने झार हो। हिसब चाहिँ एकदमै त्यो शुद्ध गर्नको लागि प्रयोग गरिँदो रहेछ, अशुद्ध कुराहरू होइन।
या या यो पुरानो नियममा हामी पाउँछौँ यो विशेष गरेर है।
आन्सर आउँदैछ। एस्तर चौलागाई योएल भन्नुभएको छ, यो कहाँको आन्सर दिनुभयो?
अघि उहाँको दिनुभएको होला।
पहिलाको हो है। अनि हेलेना तामाङ 4 पटक भन्दै हुनुहुन्छ, सुजन कुँवर 3 पटक भन्दै हुनुहुन्छ, नवीन राई 1 पटक भन्दै हुनुहुन्छ, राधा श्रेष्ठ 2 पटक, मिना कार्की 1 पटक।
एकदम तपाईँहरू झटारो पनि हान्न सक्नुहुन्छ है। यो चाहिँ एउटा अङ्क भन्नुपर्ने छ, अङ्क बट्टाटा जतिजनाले हेर्दै हुनुहुन्छ ठोकिदिनुहोस् तपाईँहरूले आफ्नो ठाउँबाट है।
एकदमै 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 जे पर्ला पर्ला
यदि याद छैन भने पनि जे पर्छ पर्छ, किनभने यो चाहिँ कतिवटा क्वेसन हामीले कहिलेकाहीँ गेस गर्दाखेरि पनि मिल्न सक्छ है।
मिल्न सक्छ है,
अनि अँध्यारोमा हानेको झटारो फलमै लाग्छ।
लाग्न पनि सक्छ
अनि त्यो भएको कारणले यो एउटा अङ्क यस्तो अङ्क छ, यो अङ्कलाई हामी भरे अलिकति बताउन नि सक्छौँ है।
एकदमै एकदमै। र यहाँनिर कसले आन्सर दिनुभयो भन्ने नै बिर्सेँ मैले, तपाईँले अगाडि बोल्नु भएर।
या
नवीन राई, त्यसै गरी राधा श्रेष्ठ, मिना कार्कीले आन्सर दिनुभएको छ, बिन्दा खपाङ्गेले, डिएक्सन गणेश मगर, डिएक्सन गणेश मगरले दुईचोटि, पुनम राईले दिनुभएको छ, माधव चौलागाईले दिनुभएको छ, तर अहिलेसम्म मिलेको छैन। अजय राणा, एस्तर चौलागाई, एस्तर चौलागाईले डबल, सुजन कुँवर, लुइस तामाङ, अहिलेसम्म एक्ज्याक्ट आन्सर आएको छैन, हामी वेटिङमा छौँ है तपाईँहरूको। आउँदैछ आउँदैछ, अझै पुगेन है, 8सम्म पुग्यो। डेक्सन गणेश मगर, पुनम राई, डेक्सन मगर, विक्रम साउदेन पास, कोच पोइम, हेलेना तामाङ, डेक्सन गणेश मगर।
हामी भन्छौँ तपाईँहरू बढ्नुहोस्, यो हाम्रो गेस हो। खोज्दैछ खोज्दैछ,
एकदमै एकदमै सबैले कमेन्ट गर्नुहोस् है, तपाईँकोहरूको त्यो मिल्न नै सक्छ है।
दिनु दिनु, बढ्नुहोस्, अलि बढ्नुहोस् बढ्नुहोस्, अलि मास्तिरै छ यो, जतिसम्म आएको छ यो चाहिँ थोर भयो।
हामी हेर्दैछौँ है सबैजनाको, एकदमै।
बितायो बितायो बितायो।
आइसक्यो है। तपाईँहरू कतिले चाहिँ यो याद गर्नुभएको रहेनछ, तर झटारो हान्न लगायौँ हामीले। अनि तपाईँहरूको झटारो मध्ये सबैभन्दा पहिलो झटारो चाहिँ डिएक्सएन गणेश मगरको लागेको, डिएक्स मगर, हजुरलाई धन्यवाद छ।
मगर
र उहाँले कति कति झटारो हान्नु भएको नि थाहा भएन, जे होस् उहाँले धेरैवटा झटारो हान्दाखेरि चाहिँ पक्कै पनि ठिक ठाउँमा हान्न सफल हुनुभएको छ डिएक्सन गणेश मगर।
अहिलेसम्म
तर उहाँले सेयर गर्नु चाहिँ भएको छैन जस्तो छ, सेयरहरू देखाएको छैन है।
प्लिज प्लिज।
अनि त्यो माधव चौलागाई, त्यसै गरी हेलेना तामाङ, अरू है सबैजनाले गर्नुभएको छ। जुनु साम्पाङ राई नयाँ नयाँ है, अघि कमेन्ट नगर्नेहरूको म नाम लिन्छु।
ओ हाम्रो के हो गणेशजीले त
क्वेस पोइम, त्यसै गरी Helen Tamang, Sujan Kunwar, Andrew Khem, Radha Shrestha, Punam Rai, रिएक्सन। औ सुजन कुँवर 66सम्म पुगिसकेछ, 14।
डिएक्सन त के हो,
जे होस् हजुरहरू धेरै। रविना थापा, होसी कहाँको आन्सर दिनुभयो उहाँले? अगाडिको दिनुभएछ है, पछाडि आयो, एकदमै त्यो स्लो हुनसक्छ।
ढिलो यो हाम्रो स्लो रहेछ भन्ने कुरा
तपाईँहरू नागेर गइसक्नु भएको छ है, सही उत्तर आइसकेको छ, ठ्याक्कै एक दर्जन है।
आइसकेको छ। यो चाहिँ तपाईँले 12 कुल बाइबलमा एकदमै महत्त्वपूर्ण 12वटा कुलहरू है। त्यस्तै पटक चाहिँ हिसाब भन्ने शब्द प्रयोग गरिएको छ।
ओके ओके पुग्यो, अब झटारो नहान्नुहोस्, झटारो आइरहेछ अझै पनि।
हामी हेर्छौँ है, एकदमै महत्त्वपूर्ण हाम्रो डिएक्सन गणेश मगरजी हुनुहुन्छ।
कसले मिलाउन सफल हुनुभयो अहिले पछाडि? ओके,
उहाँ अहिले आएर
सायद हाम्रो यो हामीले बोलिरहेको उहाँले सुनिसक्नु छ।
अब चाहिँ स्टप,
अनि उही धन्यवाद छ है। अनि हाम्रो चाहिँ सबैभन्दा पहिला यो चाहिँ ठ्याक्कै क्लियरली कसैलाई थाहा रहेनछ। अनि उहाँहरूले झटारो हान्दा सबैभन्दा पहिलो झटारो चाहिँ डिएक्सन गणेश मगरको लागेको हुनाले हामीले चाहिँ मार्क्स दिएका छौँ।
तपाईँलाई 1 नम्बर दिएका छौँ।
र हामीले राखेका थियौँ तपाईँहरूलाई बाइबलमा हिसबको बारेमा कति पटक उल्लेख गरिएको छ? 12 पटक है त, 12 पटक तपाईँले पाउनुहुन्छ।
एकदम एकदम
त्यसमा सबैभन्दा धेरै चाहिँ लेबीको पुस्तकमा प्रयोग गरेको छ है त। अनि तपाईँहरूले यो क्विज सकिसकेपछि अथवा तपाईँ फ्री टाइम हुँदाखेरि कतिजना त धेरै ठाउँमा क्विज खेल्नुहुन्छ हामीलाई थाहा छ, र तपाईँहरूले खोजेर हेर्न सक्नुहुनेछ।
एकदमै
हिसबको बारेमा चाहिँ बाइबलमा 12 पटक उल्लेख गरेको छ है त।
गरिएको छ।
र सोलोमन राईले क्वेसन भन्नुभएको छ, हामीले दोहोऱ्याइसकेका छौँ र बाइबलमा हिसबको बारेमा कतिपटक उल्लेख गरिएको छ भनेर क्वेसन राखेका थियौँ।
अब हामी
र अब चाहिँ हामी अर्को क्वेसनतर्फ लाग्छौँ। यो चाहिँ लास्ट क्वेसन रहेको छ। रमल्याहका छोरा पेकहले एकै दिनमा यहुदाका कतिजना योद्धाहरूलाई मारेका थिए? रमल्याहका छोरा पेकहले एकै दिनमा यहुदाका कतिजना योद्धाहरूलाई मारेका थिए? र हामी तपाईँहरूको क्वेसनको आन्सरको प्रतीक्षामा छौँ है त।
प्रतीक्षामा छौँ, फटाफट दिनुहोस्। यसमा पनि तपाईँको कतिजनालाई चाहिँ थाहा छैन भने हामी भन्छौँ कि लाग्छ है झट्टा चाहिँ यहाँ पनि सङ्ख्या हो है, तपाईँले सङ्ख्या लेख्नुहोला, थाहा हुनेले एकदम छिटो कमेन्ट गरेर सही जवाब दिनुहोला।
हाम्रो अघिल्लो क्वेसनको चाहिँ प्रतिक्रिया आइरहेछ मिना कार्कीबाट, ममा एक मात्र थाहा थियो भजन सङ्ग्रहमा भन्नुभएको छ। सबैभन्दा धेरै चाहिँ लेबीको पुस्तकमा उल्लेख छ है हजुर, अनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि डेक्सन गणेश मगर thank you भन्दै हुनुहुन्छ।
Thank you, welcome.
अनि हेलेना तामाङ 200 भन्नुभएको छ।
होइन,
अनि एन्ड्रयू खेम 500 भन्नुभएको छ। सोलोमन राई 200 भन्दै हुनुहुन्छ, होइन। नवीन राई
1,20,000 हो,
1,20,000। अहिले चाहिँ नवीन राईको मिलेको छ है।
नवीन राई
बधाई छ नवीन राई हजुरलाई, हजुरले अन्तिममा आएर चाहिँ मिलाउनु भएको छ, खाता खोलेर अन्त्य भएको छ तपाईँको।
खाता खोल्नुभयो, तपाईँलाई बधाई छ।
सही उत्तर चाहिँ 1,20,000 नै हो है त। र बिन्दा खपाङ्गे मगर, सुजन कुँवर, त्यसै हेलेना तामाङ, अजय राणा, क्वेस पोइम लगायतले हामीलाई उत्तर दिनुभएको छ। धन्यवाद छ। हामीले अन्तिम क्वेसन राखेका थियौँ, रमल्याहका छोरा पेकहले एकै दिनमा यहुदाका कतिजना योद्धाहरूलाई मारेका थिए? उत्तर रहेको छ 1,20,000 जना। हजुरले दोस्रो इतिहास 28:6 पल्टाएर हेर्न सक्नुहुन्छ। म फेरि पनि भन्छु पद, दोस्रो इतिहास 28:6 है, तपाईँले पल्टाएर हेर्न सक्नुहुनेछ। र हामीलाई धेरैजनाले उत्तर दिनुभएको छ। नवीन राई thank you भन्दै हुनुहुन्छ, welcome हजुर। अनि हरिसपना क्विज पोइमले पनि हामीलाई उत्तर दिनुभएको छ, धन्यवाद छ। हामीले अन्तिम क्वेसन पनि सकिसकेका छौँ र यतिखेर हामी कसले
रिजल्टको अन्तिममा पुगेका छौँ।
कतिजनाले चाहिँ आन्सर दिनुभयो भनेर हामी सुन्नेछौँ।
यस प्रकार छ। भर्खरै मात्रै हाम्रो अन्तिम जवाफ दिनुहुने हाम्रो नवीन राईजी हुनुहुन्छ, उहाँले 1 मार्क्स ल्याउनु भएको छ। डिएक्सन गणेश मगर्जीले 1, त्यसै गरी एजरा राईजी 1, त्यसै गरी हाम्रो सुजन कुमार हुनुहुन्छ, उहाँले आज 3वटा मिलाउनु भएको छ भने त्यसै गरी हाम्रो पुनम राईजीले चाहिँ 4वटा मिलाउनु भएको छ। भनेपछि आजको विजेता हुनुहुन्छ हाम्रो माधव चौलागाई, उहाँ जसले 5वटा मिलाउनु भएको छ, उहाँ विजेता।
माधव चौलागाई कतिचोटि हो? थर्ड टाइम हो,
थर्ड टाइम हुनुहुन्छ जस्तो लाग्छ मलाई।
मेबी थर्ड टाइम हुनुपर्छ है, हामीलाई याद हुन नै छोडिसक्यो अब त दिल्ली गर्दै जाँदा। सायद माधव चौलागाई चाहिँ थर्ड टाइम विजेता हुनुभएको छ होला है।
हुनुहुन्छ।
एनिवे तपाईँलाई भन्छौँ हामी कङ्ग्रेचुलेसन्स।
एकदमै बधाई छ
र हामीले कसले कति मिलाउनु भयो पनि भनिसक्यौँ।
भनिसक्यौँ।
अब चाहिँ हामी आजको क्वेसनहरू के के थिए र उत्तरहरू के के थिए एकपटक दोहोऱ्याएर भन्छौँ है त। र हामीले सोधेका थियौँ 1 नम्बरमा बाल पराजिमको अर्थ के हो? भत्काउनु हुने प्रभु उत्तर रहेको छ। दोस्रो सामुएल 5:20 तपाईँले हेर्न सक्नुहुन्छ। याकुबको पुस्तकमा कति पदहरू रहेका छन् भनेर हामीले क्वेसन राखेका थियौँ, 108 पदहरू। फिलेमोनको पुस्तक अनुसार पावलसँगै कैदमा रहने व्यक्ति को थिए? इपाफ्रास। फिलेमोन 1:23 तपाईँले हेर्न सक्नुहुन्छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, यो कुन पुस्तकको कति अध्यायको कति पदमा उल्लेख गरिएको छ भनेर सोधेका थियौँ। कलसी 3:2 उल्लेख गरिएको छ। म मेरो शरीरमा येशूको डामहरू धारण गर्छु भन्ने व्यक्ति को थिए भन्दा पावल हुन्। गलाती 6:17 तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरेर पेन्तिकोसको दिनमा जम्मा कतिजनाले बप्तिस्मा लिएका थिए भन्दा 3000 जनाले, प्रेरित 2:41 तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरेर मानिस बुढो भएर फेरि कसरी जन्म लिन सक्छ र भन्ने व्यक्ति को थिए भनेर सोधेका थियौँ। निकोदेमस रहेको छ उत्तर। यूहन्ना 3:40 तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर प्रधान पुजारी यहोशूको पिताको नाम के थियो भनेर सोधेका थियौँ। उत्तर रहेको छ यहोसादाक। जकरिया 6:11 रहेको छ। साफिरको अर्थ के हो भन्दा रमाइलो, मिका 1:11 तपाईँले हेर्न सक्नुहुन्छ। अबदियाले कुन देशको बारेमा भविष्यवाणी गरेका थिए भन्दा एदोम देश, अबदिया 1:1 तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी 11औं क्वेसन रहेको थियो, व्यभिचारी स्त्रीलाई विवाह गर्ने अगमवक्ता को थिए? उत्तर रहेको छ होसे। होसे 1:2 र 3 तपाईँले हेर्न सक्नुहुन्छ। राजा नबूकदनेश्वरको अङ्गरक्षक को थियो भनेर सोधेका थियौँ। उत्तर रहेको छ अर्योक। दानियल 2:24-28 तपाईँले हेर्न सक्नुहुन्छ। र बाइबलको कुन पुस्तकमा छ भन्दा एस्तरमा दुई ठाउँ तपाईँले उल्लेख गरेको पाउनुहुन्छ, एस्तर 1:1 र 8:9 त्यसै गरेर बाइबलमा हिसबको बारेमा कति पटक उल्लेख गरिएको छ भनेर क्वेसन सोधेका थियौँ, 12 पटक रहेको छ सही उत्तर। त्यसै गरेर अन्तिम क्वेसन हामीले राखेका थियौँ, रमल्याहका छोरा पेकहले एकै दिनमा यहुदाका कतिजना योद्धाहरूलाई? उत्तर रहेको छ 1,20,000 जना। दोस्रो इतिहास 28:6 तपाईँले हेर्न सक्नुहुनेछ।
हामी केही कमेन्टहरू हेर्दैछौँ यहाँ अन्तमा आएर।
उत्तरहरू नहेरौँ, हामी तलतिर हेरौँ।
यहाँबाट छ
अघिको उत्तरलाई छोडेर हामी तल जाउँ है। कङ्ग्रेचुलेसन्स आइसकेको छ, त्यहाँदेखि मुनि हेरौँ।
माधवजी
एन्ड्रयू खेमले कङ्ग्रेचुलेसन्स भन्नुभएको छ माधवजीलाई। सोलोमन राईले क्विज सकेको भन्नुभएको छ, सकेको छ। हेलेना तामाङ कङ्ग्रेचुलेसन्स भन्नुभएको छ। मिना कार्कीले प्रभुले आशिष दिनुभएको होस् भनेर माधव चौलागाईलाई भन्नुभएको छ, बधाई छ भन्नुभएको छ। राधा श्रेष्ठले कोइन्स पोइन्टले कङ्ग्रेचुलेसन्स विजेतालाई भन्नुभएको छ। म पनि जितोस् भनेर प्रे गर्नुहोस् है हजुरहरू हो भन्नुभएको छ। ल, सबैले कोइन्स पोइन्टको लागि चाहिँ प्रे गर्नुपर्ने भएको छ है।
एक दिन भन्नुहुन्छ।
सबैजनालाई प्रभुले सुरक्षा गर्नुभएको होस् भनेर कमेन्ट गर्नुभएको छ मिना कार्की।
आमेन।
एकदमै परमेश्वरले चाहिँ हामीलाई पक्कै पनि सहायता गर्नुहुन्छ, किनभने हाम्रो चट्टान, हाम्रो किल्ला उहाँ नै हुनुहुन्छ, हाम्रो गढ उहाँ नै हुनुहुन्छ है।
या
र धन्यवाद छ तपाईँहरू जतिजनाले हामीलाई क्विजमा सहभागी भएर साथ दिनुभयो अनि कतिजनाले हेरेर मात्र साथ दिनुभयो, तपाईँहरूलाई धन्यवाद छ। मनिता दर्नाल जय मसिंह भन्दै हुनुहुन्छ, जय मसिंह। अनि त्यसै गरी हामी धन्यवाद भन्दछौँ। धेरै भएको छ, हामीले इभन अर्को पेजबाट लाइभ आउँदा पनि जोडिनु भएको थियो धेरैजनालाई हामी यहाँबाट धन्यवाद भन्छौँ है। हामीलाई चाहिँ हाम्रो लाइभहरू, हाम्रो कन्टेन्टहरू विभिन्न सोसियल मिडियाहरूमा हेरेर साथ दिनुभएको छ। कतिजनाले कमेन्ट पनि गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद छ तपाईँहरूको साथ अनि मायाको निम्ति। अनि तपाईँहरूलाई निरन्तर प्रार्थनाको निम्ति पनि हामी अनुरोध गर्दछौँ कि आगामी दिनमा हामीले अझ नयाँ तरिकाले परमेश्वरको राज्यमा नयाँ तरिकाले चाहिँ काम गर्न सकौँ भनेर एकदमै प्रार्थना गरिदिनु होला है त।
र हामीले धन्यवाद दिनैपर्छ यतिखेर विशेष गरेर युएईबाट हामीलाई सहायता गर्नुहुने दिदीलाई, अनि त्यसै गरेर मलेसियाबाट ब्रदर फुर्बा हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई यो क्विज तपाईँहरूको सामु ल्याउनका लागि सहायता गर्नुभएको छ, धन्यवाद भन्छौँ है त।
एकदमै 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 धन्यवाद छ तपाईँहरूलाई।
अनि सोलोमन राईले यतिखेर ओके जय मसिह भनिसक्नु भएको छ, जय मसिह।
जय मसीह,
सन्त राई आउनु भएको छ, जय मसिह भन्दै जय मसिह, र अन्तिममा पनि जोडिरहनु भएको छ।
जय मसीह।
तपाईँहरू सबैलाई धन्यवाद भन्छौँ र आज चाहिँ हामी तपाईँहरूबाट छुट्टिनु पर्ने बेला भइसकेको छ। त्योभन्दा अगाडि आजको यो भिडियो तपाईँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। केही समयपछि हामी अपलोड गर्दैछौँ युट्युब च्यानल ब्लेस the हिमालयमा, र त्यहाँनिर गएर तपाईँले हाम्रो प्रिभियस एपिसोडहरू पनि हेर्न सक्नुहुन्छ र त्यहाँ सोधिएका प्रश्न र उत्तरहरू तपाईँले टिपेर प्रयोग गर्न सक्नुहुन्छ।
एकदमै या एकदमै
अनि त्यति मात्र नभएर हामीले टेक्स्टमा पनि है प्रश्न र उत्तरहरू हामीले चाहिँ प्रकाशन गर्ने गरेका छौँ हाम्रो ब्लग blessthehimalaya.blogspot.com तपाईँ त्यहाँ गएर हेर्न पनि सक्नुहुनेछ। र त्यो युट्युबको लिङ्क अनि ब्लगको लिङ्क हामीले यो लाइभको डिस्क्रिप्सन बक्समा राखेका छौँ।
एकदमै
तपाईँहरू कतिले देख्नुभयो होला, कतिले देख्नुभएको छैन भने हेर्न सक्नुहुनेछ र त्यो लिङ्कमा क्लिक गरेर तपाईँ हाम्रो च्यानलमा, हाम्रो ब्लगमा जान सक्नुहुनेछ भन्दै आज चाहिँ भने हामी तपाईँहरूबाट छुट्टिन्छौँ।
भिजिट गर्न सक्नुहुन्छ।
फेरि पनि भोलि हामी तपाईँ सामु ठिक समयमा आउने प्रयास गर्नेछौँ र अहिलेलाई भन्छौँ जय मसिह।
जय मसीह,
तपाईँको बाँकी समय आशिषमय भएको होस्।
आमेन।